घर पुरै चर्किएको छ है। अब मेरो घरमा कोही अलिकति गार्जेन मान्छे, ठुलो मान्छे भइदियो भए बोल्नुहुन्थ्यो होला है। म फेरि केही कुरा लुकाउनु मन लाग्दैन के हजुरहरूलाई। अब भन्न त भन्नुहुन्छ, कति घरको कुरा पनि बाहिर गर्छौ हेर भाइ भन्नुहुन्छ होइन, कतिले गाली गर्नुहुन्छ। Hello guys, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ। अनि new day new vlog guys. आजको भ्लग चाहिँ हल्का खुसीको खबर छ गाइज है, त्यही कारणले हजुरहरूको माझ आएको छु। म फेरि यो खुसीको खबर लुकाएर राख्नै सक्दिनँ के, जुनैसुकै कुरा पनि म लुकाएर राख्न सक्दिनँ। अनि त्यही कारणले हजुरहरूको माझमा मैले यो एउटा भिडियो छोड्न लागेको छु। सबैजनाले हेरेर लाइक कमेन्ट गरिदिनु होला अनि धेरै मन परेमा सेयर गरिदिनु होला, किनकि हामीले धेरै स्ट्रगल गरेको छौँ। हजुरहरूको मायाले गर्दा पनि अझै आँट आएको छ, अझै जोस आएको छ है। त्यही कारणले अगाडि बढिरहने हो। अनि त्यो गुड न्युज चाहिँ म हजुरहरूलाई भन्छु। अनि आज चाहिँ हेर्नुहोस् न, घाम लागेको छ गाइज है, घाम लागेको छ। अनि जाडो अलिकति कम भनौँ न, आज चाहिँ अलिकति कम भयो। हिजोसम्म त डेन्जर थियो, हुस्सु लागेको थियो, औडा भएको थियो। अनि आज चाहिँ एकदम घाम लागेको छ, चर्को घाम लागेको छ होइन। अनि म पनि ठ्याक्क मर्निङमा पहिला एक्सर्साइज गरेँ, यसो दौडिएँ होइन, बिहान दौडिएँ। अनि मेरो बुढी चाहिँ घरमा सरसफाइ गर्न लाउनु भयो। अनि खुसीको खबर चाहिँ गाइज है म भन्न जाँदैछु, सबैजनाले हेर्नु होला। म फेरि केही कुरा लुकाउनु मन लाग्दैन के हजुरहरूलाई। अब भन्न त भन्नुहुन्छ, कति घरको कुरा पनि बाहिर गर्छौ हेर भाइ भन्नुहुन्छ होइन, कतिले गाली गर्नुहुन्छ। मलाई त्यो लाग्दैन, मेरो फ्यामिली भनेको हजुरहरू हो होइन। त्यही कारणले चाहिँ मैले दुःख परे नि सुख परे पनि हजुरहरूलाई भनिरहेको हुन्छु है। अनि आज खुसीको खबर पहिला एउटा चिज देखाउँछु, अनि त्योभन्दा धेरै खुसीको खबर चाहिँ अर्को भन्छ है गाइस। ल हेर्नुहोस् है, नमस्कार गर्नु सानो।
नमस्कार गाइस, सबै।
खुसीको खबर हेर्नुहोस् है गाइज, हामीले डाइनिङ टेबल किन्यो गाइज हामीले। हेर्नुहोस्, अब पाहुना पात आउँदाखेरि डाइनिङ टेबलमा मजाले बसेर भात खान मिल्छ है। हाम्रो घरमा खासै केही थिएन नि त, एउटा उति सेतो कुर्सी मात्रै थियो। अनि अहिले चाहिँ डाइनिङ टेबल ल्यायो हामीले। कोही भनौँ न पाहुना पात आएको बेला जहिले नि भुइँमा गुन्द्री ओछ्याएर खानु पर्थ्यो, अब त मुना मदनको घरमा आउँदा नि कुर्सीमा बसेर भात खाने हो है। अनि मेरो यहाँ देख्न सक्नुहुन्छ लाइभ बस्ने ठाउँ है, यहाँ चाहिँ मैले सजाएर राखेको छु ट्याक्क लाएर। अस्ति मेरो छोराछोरी अनि मेरो फोटो निकालेँ है, अनि यता मेरो फोटो छ। यहाँ चाहिँ लाइभ बस्छु म। यहाँ स्ट्यान्ड देख्न सक्नुहुन्छ, यो स्ट्यान्डमा ट्याक्क अडाएर होइन, यहाँ बत्ती छ, ट्याक्क यहाँबाट यसरी लाइभ बस्छु म चाहिँ त्यहाँ बसेर। सबैजनाले माया गर्नुहुन्छ, लाइफमा पनि धेरै माया गर्नुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ है। अनि खुसीको खबर है, फेरि ए जब एउटा यो किनेर पनि हेर हेर देखाएको चाहिँ नभन्नु होला है। म एउटा सिंह किने पनि म हजुरहरूलाई भन्ने छु क्या, किनकि हजुरहरूले गर्दा नै हो मैले किन्न पाएको, मेरो घरमा राम्रो गर्न पाएको, हामीले मिठो खान पाएको, हाम्रो छोराछोरीलाई पढाउन पाएको, राम्रो लाउन दिन पाएको हजुरहरूकै मायाले हो। त्यही कारणले केही कुरा लुकाउन चाहन्न है। सक्दो भिडियोहरू हेरिदिनु होला। मेरो युट्युब खै कुन चाहिँले ह्यासट्याग हानिदियो कि के गर्यो थाहा छैन, मेरो युट्युबमा भ्युजै गएको छैन, एकदम दुःख मन लागेको छ। सब्सक्राइबर चाहिँ हाम्रो 56,200 छ, तर भ्युज भनेको जम्मा 3,000 पनि गएको छैन। त्यही कारणले गाइस सबैले एकचोटि युट्युबको भिडियोहरू वाच गरिदिनु होला। सबैले वाच गरिदिनु भयो भने धेरै साथ सपोर्ट हुन्छ अनि फेरि रिकभर हुन्छ होइन। त्यही कारणले मेरो भगवान् सबैले हेरिदिनु होला अनि लाइक कमेन्ट गरिदिनु होला, धेरै मन परेमा सेयर पनि गर्नु होला है, प्लिज सेयर पनि गर्नु होला है। त्यही हो गाइस, डाइनिङ किनिहालेँ। अब यहाँ पाहुना पात आउँदाखेरि ट्याक्क बसेर खानलाई सजिलो हुन्छ नि त, त्यही कारणले चाहिँ मैले लिएँ है। अबको काम भनेको चाहिँ मेरो अब डाइनिङ टेबल त लिएँ, अब मेरो काम भनेको चाहिँ गाइस होइन, अब यो जस्ता फेर्नु छ है। हजुरहरूले हेर्न सक्नुहुन्छ यो जस्ता एकदम खिया लाएर प्वालै प्वाल छ क्या है। आज किन निशालाई दुम्सी जस्तो देखिएको छ?
म अघि भर्खर नानी सन्चो नभएर म अघि भर्खर उठेको, टेन्सन भइरह नानीलाई सन्चो नभएर।
नानीलाई फेरि चिसो लाग्यो है। एकचोटि फेरि भमिट गऱ्यो।
वाकेर भमिट गरे फेरि अनि गाह्रो।
ल जाम्ला है छोरी, अहिले जचन जाने है। हस् हस् अनुष्का पपिजु बाबुले
तपाईँको त तल पनि घाउ भएर रहेछ त ओठमा।
यो फुट्यो होला नि ओठ। यस्तो गर्मी महिना के अरे जाडो महिनामा मेरो ओठ चाहिँ साह्रै फुट्छ क्या। त्यही कारणले म निशाजीको हातमा मोबाइल दिन चाहन्छु। निशाजीले पनि एउटा दुइटा कुरा भन्नुहुन्छ। ल निशा के भन्नु छ अनि भन नि त।
सबैजनाले माया गरिदिनु होला है, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि हाम्रो न्यू सङ पनि अब
अब पोको पोको साथी गुड न्युज है गाइज, मैले भन्नै बिर्सेको, हाम्रो गीत आयो है, कम्प्लिट भयो आज गीत हाम्रो। आज दिउँसो भनौँ 4 बजीतिर आउँछ, 4 बजीतिर आज हाम्रो गीत रिलिज हुँदैछ है गाइज, सबैले हेर्नु है।
माया गरिदिनु होला, साथ सपोर्ट
अत्याचार नारी है गीतको नाम चाहिँ।
अत्याचार नारी है, सबैले माया गर्नु होला। अनि
सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला है। अनि हाम्रोमा पहिला जस्तो भ्युज अनि लाइक पनि राम्रोसँग आएको छैन, सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला है भन्न चाहन्छु। अनि न्यू सङ चाहिँ फाइनली भइसक्यो, कस्तो राम्रो भएको छ है। अनि मलाई त धेरै खुसी लागेको छ,
त्यो तिम्रो शब्द चाहिँ कस्तो लाग्यो, तिम्रो ऱ्याप चाहिँ?
ठिकै अनौठो लागेको छ है। अब फर्स्ट टाइम ऱ्याप हानेको गाइज, अब राम्रो लागेछ, खुसी लागेको छ। अब फेरि फेरि पनि यसरी नै आगामी दिनहरूमा पनि ऱ्याप हान्न पाऊँ र यसरी नै गीत गाउन पाऊँ र बुढाबुढी सँगसँगै अघि बढ्न पाऊँ भन्ने धेरै धारणा छ मनमा है। अनि हजुरहरूले पक्कै पनि माया गरिदिनुहुन्छ होला भन्ने आशा पनि छ। र एउटा टिकटक बनाएर भए पनि साथ दिनु होला त्यो भिडियोमा चाहिँ है।
उहाँहरूले गर्नु भएन भने त बिजोग भइहाल्छ नि,
त्यो गीतमा चाहिँ हामीले धेरै दुःख गरेर बनाएको छौँ, सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। अनि आज चाहिँ फाइनली गाइज अलिअलि भए नि घाम लागेको छ है, तातो भएको छ।
घाम लागेको छ है।
अनि मेरो नानी बिरामी भएर चाहिँ अलिकति मन खिन्न भएको छ, चिसो लागेको छ नि त नानीलाई। अनि त्यसै कारणले गर्दाखेरि अब हस्पिटल लान्छौँ अनि जचाउँछौँ, के कसो हुन्छ हजुरहरूलाई।
त्यही हो गाइज, यसो हल्का अस्ति हामी प्रोग्रामको लागि गएको थियौँ नि त, खासै त्यो बिरामी ठुलो बिरामी भएन, हल्का चिसो लागेको अनि तेल सेल लगायो भने सन्चो हुन्छ।
त्यही भएर चिसो लागेर
अनि त्यही हो गाइज, नानीले भनिहाले हाम्रो new song, yes yes new song आउँदैछ गाइज, न्यू सङ आउँदैछ। देश बेची खाइरहेको छ देशद्रोही नेता, नेताले खान्छ अब जनताको झपेटा भन्ने गीतबाट सुरु छ ऱ्यापबाट होइन। यो चाहिँ ऱ्याप चाहिँ ऱ्यापको नाम चाहिँ, गीतको नाम चाहिँ अत्याचार नारी। नारीलाई धेरै अत्याचार भएको कारणले चाहिँ जस्तो नाबालक नारीहरूलाई रेप गरेर मार्छ नि, त्यस्तोको लागि चाहिँ मैले सजाय दिनु पर्यो भनेर यो ऱ्यापमा व्यक्त गरेको छु। पढ्न नआए पनि भगवान्ले दिनुभएको गिफ्ट छ नि त, त्यही कारणले गर्दा यो गीत हाम्रो कम्प्लिट भयो। अनि हाम्रो गीत चाहिँ हामीबाट आइसकेको छ। अब हामीले आज बेलुका पोस्ट गर्छौँ होला, 3:30-4 बजेमा पोस्ट गर्छौँ होला। सबैजनाले है, नयाँ कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु, बेल आइकनलाई अन राख्नुहोस् है। अनि त्यहाँ भएको भ्लग भिडियोहरू पनि स्किप नगरिकन फुल हेरिदिनु होला। अनि हेर्नुभयो भने धेरै सपोर्ट हुन्छ है, सक्दो सेयर गरिदिनु होला। युट्युबबाट मेरो खासै सेयरै गर्नुभएको छैन कतिले, प्रायः गरिदिनु होला है। हजुरहरूले गरिदिनु भयो भने धेरै साथ सपोर्ट हुन्छ, हामीले सोचेको आँटेको पुरा हुन्छ। अनि हिजोसम्म धेरै टेन्सन थियो, अलिअलि ऋण थियो, त्यो ऋण पनि हामीले प्रोग्रामबाट आएर तिर्यौँ है, सबै तिर्यौँ, अलिअलि सबैलाई तिर्यौँ, सबैको मुख टालिदियौँ। जे होस् अहिलेलाई अलिकति हलो छ, अब काममा फोकस गरेको छौँ। अब यो गीत हजुरहरूलाई मैले फेरि पनि भन्छु, अत्याचार नारी है यो गीतको नाम चाहिँ, अत्याचार नारी। ल नि त निशा, चिया बनाउनु त जाऊ,
ल ल चिया बनाउँछु, नानी समात्छ न।
हिँड न हिँड, म आउँछु भित्रै, चिया बनाऊ है। ल अनि गाइज यहाँ बुङ्गुरको खोर छ है, मैले यो बुङ्गुरको खोरमा चाहिँ बुङ्गुर एउटा हाल्नु पऱ्यो भनेर उ गरेको थिएँ, जस्ता खसेछ यसलाई चाहिँ म पछि मिलाउने छु। ऊ बारी पनि त्यस्तो सुनसान नै छ गाइज है, एकदम ऊ छ। मेरो घरको अवस्था हजुरहरूले देखिसक्नु भएको छ। पहिला सुरुमा चाहिँ अब जस्ता फेर्नपट्टि लाग्नु पऱ्यो गाइज है, यो जस्ता एकदम गाह्रो भएको छ। अब शीत पनि चुहिन्छ क्या भित्र के ओछ्यानमा शीत पनि चुहिन्छ। अनि मेरो अब पैसा कमायो भने, मैले पैसा कमायो भने राम्रो। पहिला सुरुमा चाहिँ यो जस्ता निकालेर जस्ता फेर होइन सुरुमा चाहिँ पहिला गाह्रो उठाउँछु, एक हात जति पुरै गाह्रो उठाउँछु, अलिकति अग्लो बनाउँछु, उतापट्टि घर जति नै अग्लो बनाउँछु, त्यसपछि जस्ता फेर्छु। त्यसपछि त्यो बिचमा पाल देख्नु भएको छ नि हजुरहरूले, यो बिचमा पाल देख्नु भयो भने यसलाई चाहिँ ढोका बनाउँछु क्या, पानको पात ढोका बनाउँछु। अनि हजुरहरूलाई देखाउन जाँदैछु है, यो ढोका चाहिँ, यो घर चाहिँ हामी भत्काइदिन्छौँ होला सायद। यो एउटा कोठा छ, ओ यो कोठा चर्किया छ नि, त्यहाँ देख्नु भएको छ नि। यो अस्ति नै यहाँ पिच बनाउँदा आउँदाखेरि यहाँसम्म चेपेछ, हामी थिएन नि त, यहाँसम्म चेपेको कारणले गर्दाखेरि मेरो घर पुरै चर्किएको छ है। अब मेरो घरमा कोही अलिकति गार्जेन मान्छे, ठुलो मान्छे भइदियो भए बोल्नुहुन्थ्यो होला है। अब हामी बुढाबुढै भएर हेपेर हो कि सायद के हो, हेर्नुहोस् मेरो घर यस्तो बनाइदिएको छ है, यता पनि पुरै चर्किएको छ, के हुन्छ भन्ने कुरै थाहा छैन के है। त्यही कारणले चाहिँ गाइज है माया गर्नु, साथ सपोर्ट दिनु होला चाँडोभन्दा चाँडो। अनि मैले चाहिँ के सोचेको छु भने यो कोठालाई चाहिँ भत्काएर फोहोर छ क्या अहिले है, यो कोठालाई चाहिँ भत्काएर यो छ नि यो हजुर, यो कोठालाई यहाँसम्म पुरै भत्काएर यहाँनिर एउटा वाल लगाएर, जस कम्मर कम्मरसम्म दुई हात जति वाल लगाएर माथि जाली हालेर अनि यहाँ चाहिँ बस्ने ठाउँकै खाना खाने ठाउँ बनाउने। अनि यो अगाडिको चाहिँ सर्लको बिट मिलाएर राखिदिने, एक हात गाह्रो उठाएर ट्याक्क लाएर यसलाई चाहिँ किचनै राख्ने, भित्र बाहिर प्लास्टर गरेर। यहाँ पनि चर्केको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। के विधि दबाब दियो होला हेर्नु त, त्यही माथि माटोको गाह्रो है, प्ल्याटै गएछ। उहाँहरूले अलिकति हेरेर गरिदिनु पर्ने थियो, अब हामी घरमा कोही भएन, त्यही कारणले गर्दाखेरि चाहिँ मेरो घरको अवस्था यस्तो बनाइदियो है। केही छैन तर ढिलो चाँडो हो, बिस्तारै म आफै राम्रो गर्नेछु। यता पनि हेर्न सक्नुहुन्छ पुरै पुरै के पुरै माटोको गाह्रो, त्यो माथि यहाँ हेर्नुहोस् न कहाँसम्म पेलेको छ। यहाँ हेर्नुहोस् न पिच, यहाँ घर छ यहाँसम्म। त्यो लोलर दबाउँदा त अनि चर्किँदैन घर। अलिकति ठुलो मान्छे गार्जेन हुनुभएको भए, बोल्ने मान्छे हुनुभएको भए सायद बोल्नुहुन्थ्यो होला यो घर किन यस्तो गरिदियो भनेर। अब हाम्रो कोही छैन। अनि गाइज एउटा गुड न्युज है फेरि पनि है, हामीले चाहिँ के सोचेको छौँ भने अलि दिनपछि, धेरै पछि यो घर सर सबै बनाएर यताउति सबै गरेपछि चाहिँ यो कोठालाई चाहिँ छ नि हजुर, यो कोठालाई चाहिँ हामीले सटर बनाउन लागेको छौँ क्या। यो भत्काएर सटर बनाएर अनि यहाँ चाहिँ खाजा खाने रुम होइन, यो चाहिँ सटर हाल्ने यहाँ चाहिँ, अनि यसलाई चाहिँ किचन बनाउने, एउटा सानोतिनो बिजनेस गरेर बस्ने भन्ने प्लान छ है, एउटा होटल खोलेर। के भनेको काट्यो? त्यही हो, हल्का भयो भने काम पनि गर्नु पऱ्यो नि त, आफ्नो कामलाई नि फोकस गर्नु पऱ्यो। त्यही कारणले गर्दा यसलाई चाहिँ ट्याक्क लाएर भत्काएर ऊ हालेर मोमो चाउमिन ससेजहरू यताउति गर्न पाएँ होइन। त्यही हो गाइस, अब हामी छुट्टिन्छौँ। च्यानलमा कोही हुनुहुन्छ भने नयाँ च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई अन राख्नुहोला, भिडियो चाहिँ स्किप नगरिकन फुल हेरिदिनु होला है, धेरै मन परेमा सेयर गरिदिनु होला।
सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गरिदिनु होला,
अनि के भन्न चाहन्छौ?
सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। अनि हामी अहिलेको लागि चाहिँ छुट्टिन्छौँ।
छुट्टिन चाहन्छौ। Bye bye guys.